नमस्कार, सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज, सुने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 र यो हो प्रस्तुति सिने ग्यालरी। आउने गर्दछ प्रत्येक बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म। र यसमा हामी फिल्मको विषयमा कुराकानी गर्छौँ, फिल्मकर्मीसँग पनि कुराकानी गर्छौँ र केही साता यता म फिल्मकर्मीकै कुराकानीहरू यहाँ समक्ष प्रस्तुत गरिरहेको छु। किन भन्दा पछिल्लो समय फिल्म चल्ने क्रम अलिकति तीव्रता आएको छ। यो देशमा चुनाव यसका विभिन्न कुराहरू भए तापनि यो फिल्म चल्ने कुरामा भने जुन तीव्रता आएको छ, फिल्म जसरी चलिरहेछन् त्यसलाई भने सुखद नै मान्नुपर्छ। र यो आवाज हो प्रदीप कार्कीकै आवाज तपाईँसम्म पुर्याउँदै हुनुहुन्छ प्राविधिक कक्षबाट राजकुमारजीले। र अब पछिल्लो समय रिलिज भएका फिल्मको कुरा गर्ने हो भने त्यस्तो नै भयो जस्तो अनुमान पनि अलिकति थियो। किन भन्दा देशको अवस्थाले गर्दा पनि हुनसक्छ सायद फिल्महरूले सोच अनुरूपको व्यापार गर्न सकिरहेका छैनन्। विविध कारण हुन सक्छन्, कतिपय अवस्थामा पब्लिसिटी पनि नपुगेको हुनसक्छ, कतिपय अवस्थामा फिल्म नै त्यो अनुसारको कन्भिन्सिङ नभएको पनि हुनसक्छ, विविध कारणहरू हुन सक्छन्। र ती कारणहरूले गर्दा प्रत्येक शुक्रबार टाँसिने पोस्टर त चेन्ज भयो, तर त्यो चेन्ज भएको पोस्टर धेरै समयसम्म टिक्न सकेन। कारण अब फिल्म चल्नका लागि मात्र चले, यस्तो नै बुझाइयो अथवा यो नै हो यथार्थ भनेर भन्न सक्छौँ। किन भन्दा फिल्म चलेर अलिकति राम्रो भइदिएको भए, अलिकति व्यापार गरिदिएको भए निर्मातालाई राहत हुन्थ्यो। तर अब जुन सोच अनुरूप राखेर अथवा जुन सोचाइले यस क्षेत्रमा निर्माताहरूले लगानी गर्नुभएको छ अथवा आउँदै हुनुहुन्छ त्यो मिट गर्न सकेन। अब फिल्म नै राम्रो नभएर हो कि अथवा फिल्म राम्रो बनेर पनि यो अवस्थाले गर्दा हो, यो भने अहिले यति बेलै भन्न सक्दिनँ, आगामी प्रस्तुतिहरूमा भन्ने छु। किनकि मैले पनि फिल्म हेर्न पाएको छैन। मैले फिल्म हेरेको भए यो फिल्महरू यस्तो बन्यो, यो फिल्म यस्तो बनेको कारणले यो फिल्म यस्तो हुनुपर्थ्यो भनेर भन्न सक्थेँ। फिल्म हेर्न पाएको छैन, त्यसैले गर्दा धेरै कुरा त भन्न सक्दिनँ। तर अब यो फ्राइडे रिलिज हुने फिल्मको कुराकानी गर्नुपर्दा धनपति, यो नामै अलिकति धनपति छ, तर यो धनपति नाम मात्र हो। धनपतिसँग धन भने हुँदैन, उसको जीवन नै त्यो धन कमाउने सिलसिलामै बित्छ। र यो एउटा टिम छ, खगेन्द्र लामिछाने फिल्मका कलाकार, राइटर, कथा उनीहरूले लेखेका हुन्, फिल्मका डिरेक्टर यता दिपेन्द्र के खनाल। यो टिमले अघिल्लो निर्माण गरेको फिल्म पशुपति प्रसादबाट एउटा जस पाइसकेका छन्, एउटा विश्वास जितिसकेका छन्। यो त्यो विश्वास यो फिल्ममा पनि कायम हुन्छ है भन्ने भनाइ छ टिमको। अब फिल्मको ट्रेलर हेर्ने हो भने पनि एउटा सोसल इस्यु नै उठेको छ। हुन त देशमा यतिखेर चुनाव भएर विभिन्न कुराहरू भइरहेका छन्, कतिपय ठाउँमा राम्रो छ, कतिपय ठाउँमा अलिकति राम्रो हुन सकेको छैन। तर जुन फिल्ममा उनले देखाउन खोजेका छन् यही वस्तुस्थितिलाई फिल्ममा देखाउन खोजेका छन्। एउटा धनपति जसको जीवनमा पारिवारिक सदस्यहरू बढेसँगै आइपर्ने समस्या, त्यो समस्या सुल्झाउनलाई उसले गर्नुपर्ने मेहनत र त्यो मेहनतका लागि चाहिने धन आर्जनहरू जुन सरल रूपमा नभइसकेपछि उसले मोड्ने बाटो र राजनीतिक प्रवेशसँगै आउने जिन्दगीको उथलपुथललाई नै फिल्ममा देखाइएको छ। र धनपति अभियसली लिड क्यारेक्टरमा छन् खगेन्द्र लामिछाने, उनकै राइटिङ हो। र दिपेन्द्र के खनाल पनि अघिल्लो पटक यो टिमले नै एउटा राम्रो काम गरेको जस त पाइ नै सकेको छ। यसै गरी नेसनल चाहिँ पुरस्कार पनि पाएको छ फिल्म पशुपति प्रसादले। र यो टिम यति बेला धनपतिमा आउँदै गर्दा, यो फ्राइडे आउँदै गर्दा विश्वस्त पनि छ र फिल्म राम्रो बनेको छ भन्ने आश सबैले लिएका छन्। फिल्म हेर्न पाइएको छैन, फिल्म हेरेपछि अझ बढी यो फिल्म यस्तो छ है भनेर हामी भन्न सक्छौँ। तर फिल्म नहेरिकन बढी बोल्नु पनि हुँदैन, किनकि हामीले तपाईँलाई जे हो त्यो यथार्थ नै भन्नुपर्ने हुन्छ। र जुन हाइप छ ट्रेलरले गर्दा, जस्तो प्रतिक्रियाहरू आइरहेछ, जुन फिल्म इन्डस्ट्रीमै एउटा धनपतिलाई लिएर जुन कमेन्ट कम्प्लिमेन्टहरू आइरहेछ, त्यो कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। र यो धनपति को कुराकानी गर्नु पर्दाखेरि यो टिम फेरि कस्तो टिम छ भन्दा अभिनयका हिसाबले हेर्ने हो भने निकै अब्बल अभिनय म खोट लाउने ठाउँ हामीले त्यति पाउँदैनौँ र राइटिङ र स्क्रिन प्ले पनि त्यो अनुसार हुन्छ। तर गीत सङ्गीतका कुरामा भने अलिकति गाह्रो हुन्छ। अघिल्लो पटक पनि पशुपति प्रसाद रिलिजको बेलामा मात्र यो गीत हालिएको थियो, यसपटक पनि त्यस्तै छ। गीत हामीलाई प्राप्त छैन, यसको गीत नै छैन फिल्ममा, त्यसले गर्दा हामीले गीत त राख्न सक्दैनौँ। तर अब हामी यस फिल्मका डिरेक्टर दिपेन्द्र के खनालसँग भन्ने कुराकानी गर्छौँ। तर उनको कुराकानीभन्दा अगाडि उनकै डेब्यू फिल्म the युगदेखि युगसम्म अलिकति कलिलो उमेरमै फिल्म डाइरेक्सन गरे उनले र त्यो बेलामा उनी कान्छा निर्देशक भनेर पनि चिनिएका थिए। र राजेश हमाललाई जुन हामीले गेटअपमा देख्थ्यौँ त्यो टोटल्ली गेटअप चेन्ज गरेर जसरी उनले डाइरेक्सन गरे, जुन चर्चा कमाए, फिल्मले सोच अनुसारको व्यापार त गर्न सकेन, तर राजेश हमालको लुक्सले चर्चामा पनि पक्कै पनि ल्याएको हो फिल्म the युगदेखि युगसम्मले। र यसै फिल्मको गीत सङ्गीत राख्न चाहन्छु, न कुनै बन्धन बोलको गीत सङ्गीत रहेको छ। यो गीत सङ्गीत राखिसकेपछि ब्रेक हुनेछ। ब्रेकपछि म यस फिल्मका डिरेक्टर दिपेन्द्र के खनालसँग कुराकानी गर्ने नै छु।
न कुनै बन्धन न कुनै परिधि।
सुरुवातमै अलिकति कुराकानी जोडिसकेको थिएँ धनपतिको विषयमा र म कुराकानी गर्छु पनि भनेको थिएँ यसका डिरेक्टर दिपेन्द्र के खनालसँग। उहाँ स्टुडियोमा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब फिल्म चल्दैछ फ्राइडेदेखि, के कतिको दौडधुप के भइरहेछ यतिखेर?
दौडधुप एकदमै छ, अब पब्लिसिटीमा नि हिँड्न पऱ्यो सबैतिर होइन, भ्याइ नभ्याइ छ, भइरहेछ, सकिने जति कुद्ने जति कुदिरहेछ।
हजुर, अब पछिल्लो जुन तपाईँहरूको टिमको फिल्म थियो, मैले अघि पनि सुरुमा पनि चर्चा गरेँ, पशुपति प्रसाद होइन, जुन फिल्मले यस्तो एउटा हाइप क्रिएट गर्यो, यति धेरै मान्छेले मन पराउनु भयो होइन, तपाईँहरूमा त्यो जिम्मेवारी पनि थपिएको छ होइन, त्यो नामको वजनले गर्दा पनि यसपटक अब त्यही टिम रिपिट हुँदाखेरि के कस्तो हुँदो रहेछ, अलिकति जिम्मेवारी बढेको जस्तो?
हजुर हो। होइन, त्यो चाहिँ हामीले जुन बेला धनपति बनाउने भनेर सोच राख्यौँ त्यही बेला नै महसुस गरेको कुरा हो त्यो होइन।
हजुर
त्यो जिम्मेवारी र त्यो भरोसालाई चाहिँ कायम राख्नुपर्छ भन्ने कुरा स्क्रिप्टदेखि नै। त्यसले गर्दाखेरि अब अहिले यहाँसम्म आइपुग्दा फिल्म तयार भएर हेर्दासम्म चाहिँ त्यो जिम्मेवारी हामीले निभाएको छौँ र त्यो भरोसालाई चाहिँ कायम पनि राखेको छौँ र पशुपति प्रसाद पछि फेरि एउटा चाहिँ सम्झना लायकको चाहिँ जुन एउटा समाजलाई केही दिन सक्ने चलचित्र चाहिँ धनपति पक्कै हुन्छ होला।
हजुर, अब धनपतिको ट्रेलरले पनि धेरै कुरा त प्रसाइसकेको छ होइन, तर पनि फिल्मको विषयमा भन्नुपर्दा यहाँले यो फिल्म चाहिँ यस्तो हो भनेर भन्न मिल्ने कुराहरू चाहिँ के के छन्, अलिकति सुनाउनु।
अब समसामयिक विषय नै हो, सामाजिक कथावस्तु नै हो, हाम्रो आफ्नै जीवनका भोगाइहरूकै एउटा आम नेपालीको कथा नै हो, एकजना नेपालीको। त्यसले गर्दाखेरि अब यसमा चाहिँ अलिकति फरक चाहिँ के छ भने पोलिटिकल सोसल ड्रामा भन्छौँ हामी जनरा चाहिँ यो फिल्मको।
हजुर
त्यसले गर्दा अलिकति पोलिटिकल फ्लेभर टच छ। पोलिटिक्ससँग त मान्छे हर कोही मान्छे नजोडिएको मान्छे नै छैन, भर्खरै अब चुनावको माहौल पनि छ। त्यसले गर्दाखेरि त्यो पोलिटिक्सले चाहिँ एउटा साधारण आम मान्छेलाई चाहिँ कहाँ पुऱ्याउँछ, कसरी सपनाहरूले देखेको सपनामा कहाँ पुऱ्याउँछ पुऱ्याउँदैन, कसरी युज हुन्छ र अन्तमा उसले के भोग्छ भन्ने कुरा चाहिँ फिल्मले देखाउँछ। र फिल्मभित्र अब अहिले सबै कथावस्तु त भन्न मिल्दैन, बन्दको कुराहरू देखाइएको छ ट्रेलरमा होइन, कुनै वर्गको मान्छेलाई पनि त्यसले एफेक्ट गरेको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो विरुद्धमै एउटा चाहिँ अवेरनेस जस्तो पनि छ चलचित्र।
हजुर। र अब जसरी हामीले तपाईँलाई चिन्छौँ, द युगदेखि युगसम्मबाट डेब्यू गर्नुभयो र त्यसपछि आइपुग्दाखेरि फरक फरक जनराको फिल्महरू गर्दै आउनुहुन्छ, अलिकति फरक हुन्छ तपाईँको फिल्म होइन, त्यो अब सोसल ड्रामा, कहिलेकाहीँ अलिकति सस्पेन्स थ्रिलर होइन, त्यो सबै गर्दाखेरि चाहिँ आफूलाई सजिलो चाहिँ के लाग्छ खासमा, के हुँदो रहेछ?
होइन, सजिलो त मलाई सबै सजिलै लाग्छ, किनभने नयाँ टपिकमा काम गर्दाखेरि मैले बढी अध्ययन गर्न पाउँछु, बढी अध्ययनशील हुन्छु होइन।
हजुर
त्यसले गर्दाखेरि एकदमै रमाइलो लाग्छ, नयाँ टपिक होस् जस्तो लाग्छ, किनभने मैले पनि कति नबुझेको कुराहरू बुझ्न पाउँछु, पढ्न पाउँछु, खोज्छु होइन। त्यसमा चाहिँ अध्ययनशील हुँदाखेरि मैले अर्को पाटो बुझ्न पाउँछु। त्यसले गर्दाखेरि सधैँ नै त्यो नयाँ नयाँ चिज खोज्ने कारण चाहिँ त्यही भएर हो। र अब सजिलो भने त फिल्म लभ स्टोरीमा बनायो नि त्यो त्यतिकै चुनौती हुन्छ, जे जुन जनरामा बनायो नि होइन। तैपनि सोसल ड्रामा चाहिँ अब एज पनि अलिकति मच्योर्ड हुँदै गइयो, अलिकति बुझ्ने पनि भइयो पहिलाको भन्दा धेरै। त्यसले गर्दा सोसल ड्रामामा बढी चाहिँ अझै झुकाव राख्छु आजकल।
हजुर, अब बाहिर कुरा गर्दाखेरि जसरी तपाईँको नाम जोडिएर आउँछन् फिल्म चपली हाइट सिरिजको डिरेक्टर पनि तपाईँ होइन, यता धनपति पशुपति प्रसादको पनि डिरेक्टर तपाईँ होइन, त्यो मान्छेले हेर्दाखेरि पनि अलिक टोटल्ली फरक, डार्क कमेडी झोले पनि छ, पहिलो 3D भिजिलान्ते पनि छ होइन, अस्ति भर्खर लभ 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 पनि आयो भनिसकेपछि त्यो कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि एउटै मान्छेले सबै काम गर्न सक्छ र भन्ने पनि हुन्छ कि होइन, आफैले चाहिँ काम गर्दाखेरि कस्तो भयो तपाईँलाई यो विभिन्न जनराहरूमा?
उता डार्क कमेडी झोले पनि छ फेरि। त्यही त भने मैले अध्ययनशील हुन पाउँछु मैले होइन। भिन्न जनरामा काम गर्ने बित्तिकै त्यसको छुट्टै पाटोहरू मैले फेरि एकदम अध्ययन गर्नुपर्ने हुन्छ सूक्ष्म रूपले। त्यसले गर्दाखेरि मजा लाग्छ क्या।
अध्ययनशील छु अलिकति म आफू पनि, अलिकति घरमा बस्दा पनि पढ्ने बानी छ, त्यसले गर्दाखेरि रमाइलो लाग्छ ऊहरू।
हजुर
अब यसपालि त झन् सिनेमाटोग्राफर पनि आफै भएको छ होइन,
हजुर, त्यो परिस्थितिले बनाए पनि होइन, अब सिनेमाटोग्राफरको अलिकति दुर्घटना भइसकेपछि तपाईँ आफैले पनि गर्नुभयो।
परिस्थितिले बनाए पनि।
आफैले खिच्दा आफैले एक्सन कट भन्दाखेरि के फरक हुँदो रहेछ यसपटक?
फरक त त्यस्तो केही हुँदैन, फिजिकल्ली टायर्डनेस त हुन्छ होइन, फिजिकल्ली गाह्रो त हुन्छ, तर आफैले आफ्नो फ्रेम आफैले लगाउँदाखेरि मजा पनि हुन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो दुइटै पाटो छ। म चाहिँ
कसरी भयो अलिकति बताइदिनु न, त्यो हुन्छ नि अब आफै खिची पनि रहनु भएको थियो, एक्सन कट पनि आफै भनिरहनु भएको थियो होइन।
होइन, अब त्यो भनिन्थ्यो अब त्यस
हजुर, र अर्को कुरो के हुन्छ भने तपाईँको फिल्ममा जति हामी प्रशंसा गर्छौँ त्यो अवार्डेड पनि भइसक्नु भएको छ, दर्शकले एउटा अवार्ड दिइसक्नु भएको छ, फिल्म मन परायो तपाईँको फिल्महरू, तर अलिकति रोमान्स, अलिकति नाच्ने गाउने कुरामा जस्तो पशुपति प्रसादमा गीत लास्ट आवरमा आयो होइन, यसबाट पनि त्यस्तो गीतहरू हाल्न चाहिँ एकदमै कन्जुसाइ गर्नुहुन्छ अथवा कथाको डिमान्ड नै हुँदैन?
होइन, म अब मेरो स्वभाव पनि त्यस्तै छ। म अलि भने त अलि रमाइलो त्यति गर्दिनँ जस्तो लाग्छ, बढी सिरियसै हुन्छु के भने त।
हजुर
अब घरमा बस्दा पनि बिहान पेपर पढ्छु अनि देशको कुराहरू भने त मलाई त्यो कुराहरूमा चाहिँ बढी ड्र्याग गर्छ के हुन्छ। अनि अब यो नाच्ने गाउनेमा त्यति पहिल्यैदेखि म त्यति इन्भल्भ थिइनँ क्या, एजमा पनि त्यति त्यस्तो थिइनँ।
हजुर
त्यसले गर्दाखेरि अलिकता सामाजिक कुराहरूमै बढी ध्यान जाने। अनि अब आजकल चाहिँ चलचित्र पनि, अब पहिला चाहिँ चलचित्रको परिभाषा अर्कै लाग्थ्यो होइन।
हजुर
चलचित्र भनेको हुन त अहिले पनि कति साथीभाइहरूले भन्नुहुन्छ चलचित्र भनेको विशुद्ध मनोरञ्जनको पाटो हो भन्नुहुन्छ, तर अब आजकल चाहिँ मलाई त्यो लाग्दैन। चलचित्रसँग धेरै कुराहरू जोडेर आउँछ, चलचित्रसँग समाजदेखि लिएर देश विदेशदेखि लिएर संस्कृति भाषा सबै कुरा जोडेर आउँछ। त्यसले गर्दाखेरि चलचित्रको चाहिँ एउटा सामाजिक दायित्व हुन्छ जस्तो फिल गर्छु आजकल म, मैले बुझेको चलचित्र आजकल होइन। त्यसले गर्दाखेरि पनि अब मैले बनाउने चलचित्रहरूले चाहिँ केही न काहीँ न केही केही कुराहरू उठाओस् अथवा केही कुराको अवेरनेस गराओस्, केही छाप परोस्, त्यो मनोरञ्जन मात्रै भएर हलबाट निस्किँदा त्यो चलचित्र चाहिँ मान्छेले नबिर्सिउन्, पछि कालान्तरसम्म त्यसले चाहिँ एउटा प्रभाव पारिरोस् भन्ने चाहिँ एउटा आजकल चाहिँ ऊ लाग्छ। त्यही अनुरूप चाहिँ कथाहरू छनौट गर्छु सायद।
हजुर हजुर, त्यो अनुरूप फिल्म पनि आइरहेछ।
अनि त्यसमा गीत सङ्गीत अलि पर्दैनन्, त्यही भएर।
हजुर, सुन्दै हुनुहुन्छ रेडियो सिटी एफएम 98.8 मा आज हामी कुराकानी गरिरहेका छौँ निर्देशक निर्माता दिपेन्द्र के खनालसँग। उहाँसँगको कुराकानी अझै बाँकी नै छ। यति बेला गीत सङ्गीत राख्छौँ उहाँद्वारा निर्देशित फिल्मबाट र गीत सङ्गीत पछि ब्रेक हुनेछ। ब्रेकपछि फेरि पनि हामी आउने नै छौँ।
मनतारको सारङ्गी।
सुन्दै हुनुहुन्छ रेडियो सिटी एफएम 98.8 र यो हो प्रस्तुति सिने ग्यालरी। सिने ग्यालरीमा आज हामी चर्चा गरिरहेका छौँ फिल्म धनपतिको विषयमा र धनपतिको विषयमा कुराकानी गर्नका लागि फिल्मका डिरेक्टर दिपेन्द्र के खनाल हामीसँग हुनुहुन्छ। अब धनपति केही कुराकानी गरौँ होइन, फेरि पनि जुन ट्रेलरबाट जुन फिडब्याकहरू आइरहेछ, जसरी अब रेस्पोन्स तपाईँले पाइरहनु भएको छ, यो अलिकति दर्शकको एस्पेक्ट हाई भएपछि मेकरहरूलाई अलिकति चाहिँ डर हुन्छ अथवा झनै त्यो राम्रो इन्जोय गर्नुहुन्छ त्यस्तो कुरामा?
दुइटै कुरा हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ नि, कमी कमजोरीहरूलाई अझै चाहिँ हटाएर अझै मजबुत हुने मौका पनि पाइन्छ, त्यसको सदुपयोग गर्नुपर्छ त्यो प्रेसरले क्या।
हजुर
अनि अर्को प्रेसर पनि हुन्छ, किनभने त्यो दर्शकले जुन अपेक्षा एउटा राख्नु भएको हुन्छ त्यो मिट गर्दैन भने त गाह्रो हुन्छ। अनि त्यसले गर्दा प्रेसरको साथसाथै अब त्यो प्रेसरलाई चाहिँ अलिकता सच्चिने मौका अथवा अझै राम्रो गर्न सक्ने समयको रूपमा चाहिँ विकसित गर्यो भने चाहिँ एकदम राम्रो हुन्छ। हामीले चाहिँ त्यही गरिरहेछौँ।
हजुर, अब जति बेला पशुपति प्रसादको कुराकानी स्टार्ट भयो होइन, एनाउन्स गर्नुभयो, म लगायत धेरैले तपाईँले सोध्नु भएको थियो खगेन्द्र लामिछाने जसरी टुल्केमा अभिनय गरिसक्नु भएको थियो लन्च टुल्केमा, त्यो टुल्केको ह्याङ मेटाउन कतिको गाह्रो होला भन्ने थियो तपाईँहरूलाई। तर जब पशुपति प्रसाद आयो टोटल्ली मान्छेले टुल्के बिर्सिनुभयो। अब यति बेला फेरि पशुपति प्रसादको ह्याङ छ होइन, र धनपति आएछ होइन, यो नाम, यो खासमा यो धनपति पहिला यही चर्चा गरौँ, यो नाम कसरी जुरियो?
पछि होइन, खास अब क्यारेक्टर बेस फिल्मै भयो। अनि त्यसले गर्दाखेरि नाम के राख्ने भनेर हामी खगेनजी र मैले धेरै सल्लाह पनि गऱ्यौँ। उहाँले पनि नाम सोच्नुभयो, मैले पनि सोचेँ सोचेँ सोचेँ, धेरै नामहरू चित्त बुझ्दै भएन। अनि मैले एउटा नाम प्रस्ताव गरेँ, मैले चाहिँ धनञ्जय भन्ने चाहिँ नाम प्रस्ताव गरेको थिएँ।
हजुर
अनि उहाँले धनञ्जयलाई यो पति बरु धनपति बनाउँदा कस्तो होला भनेर, अनि ठ्याक्कै अब पति पति पनि जोड्यो, अनि धनपति ठिक छ भनेर अनि धनपति हामी त्यो धेरै छ सल्लाह एकदम उसमा खोजेपछि धनपति बनायो।
हजुर
धनपति बस्नेत भन्ने एउटा पात्रको चाहिँ कथा।
हजुर हजुर। र नाम धनपति, तर उहाँ धनकै लागि समस्यामा परेर त्यो विभिन्न स्ट्रगल गरेको कुरा देख्न पाउँछौँ हामीले होइन। र जुन अब यो एक क्यारेक्टर इस्टाब्लिस क्यारेक्टर भइसकेपछि त्यो क्यारेक्टरलाई मेटाएर अर्को क्यारेक्टर लिएर आउँदाखेरि कतिको इन्जोय गर्नुहुन्छ, जस्तो पशुपति प्रसादले गरे यसपटक पनि आउँदैछ।
होइन, इन्जोय गर्नुहुन्छ। र अब खगेन्द्र लामिछानेलाई त अहिले बाटोतिर जहाँ हामी सुटिङमा पनि हेर्दाखेरि कसले पनि उहाँको नामले नबोलाउने के, पशुपति प्रसाद, जसले पनि पशुपति प्रसाद होइन।
हजुर
अनि त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ कलाकारको लागि एकदमै राम्रो कुरा हो क्या, उसको नामले नचिनेर चाहिँ त्यो पात्रको नामले चिनिनु भनेको एकदम राम्रो कुरा हो।
हजुर
र धनपति रिलिज भएपछि चाहिँ फेरि मान्छेले चाहिँ धनपति भनेर पक्कै पनि बोलाउँछन् जस्तो चाहिँ हामी एकदम त्यसमा चाहिँ विश्वस्त छौँ।
हजुर। र जुन तपाईँहरूको टिमअपबाट टिमवर्कबाट जुन प्रोडक्ट आउँछ, अहिले ट्रेलरमा पनि डायलगको पनि चर्चा भइरहेछ होइन, त्यो डायलगहरू संवादहरूले पनि मान्छेलाई एट्र्याक्सन गर्छ, तान्छ, त्यो ट्याक्क क्लिक पनि हुन्छ। खासमा त्यो गर्दाखेरि तपाईँहरू टिम बसेर चाहिँ कथा गर्दै गएपछि त्यो कुरा आउने हो अथवा अगाडि नै माइन्ड हुन्छ अलिकति यसरी गर्दै जानुपर्छ भने?
होइन, यस्तो हामीले चाहिँ त्यो वर्कसप गर्ने परिपाटी एकदमै छ। पहिला प्रीमा बस्दाखेरि नै हामी लगभग एक महिना जति त सँगै बस्छौँ, कलाकारहरूसँगै सबैजना होइन, लेखकदेखि लिएर टेक्निकल पार्टको मान्छे पनि मेन मेन सबै राख्छौँ हामीले।
हजुर
त्यो गर्दाखेरि चाहिँ कस्तो सजिलो हुन्छ नि, त्यो स्क्रिप्ट जसरी लेखिएको हुन्छ जब त्यो मान्छे सेलेक्ट हुन्छ, सेलेक्ट भइसकेपछि कतिपय चाहिँ त्यो पात्र उसमा गइसकेपछि त्यो पात्रले छुट्टै चाहिँ त्यो जेस्चरहरू निकाल्न सक्छ क्या, संवादहरू, जेस्चरहरू।
हजुर
त्यसले गर्दाखेरि त्यो एक महिना अगाडि त्यो जुन वर्कसप हुन्छ त्यसमा चाहिँ म सबैजनाको त्यो हेर्छु क्या। जस्तै मैले कसैलाई त्यो पात्र दिएँ, अब ऊ अनुबन्धित त्यसमा भयो भने उसको एक्स्ट्रा त्यसमा प्लस कुराहरू के आउन सक्छ त होइन, उसले के एड गर्न सक्छ भन्ने कुरा सबैसँग हेर्छु, सबैलाई भन्छु होइन।
हजुर
अनि त्यो पात्रमा जब प्ले गराउँछु मैले त्यो वर्कसपमा सबैको आफ्नो आफ्नो हामीले फिल्मै जसरी गराउँछौँ होइन, त्यो गर्दाखेरि चाहिँ उसले गरेको सूक्ष्म सूक्ष्म त्यो जेस्चरहरूदेखि लिएर उसको चाहिँ बोल्ने शैली सबै मार्क गरेर अनि त्यसलाई चाहिँ फेरि चाहिँ एकचोटि गर्ने गरेको छ। त्यसले गर्दा त्यसो गर्दाखेरि चाहिँ अनि धेरै कुराहरू चाहिँ फेरि पछि एड भइहाल्छ।
हजुर। अब यो धनपतिको कुरा आइसकेपछि तराईको सेटअप पनि देखिन्छ होइन, तराईको कुराहरू पनि छ। खासमा यो तराईमै गएर खिच्ने कुराहरू, कन्सेप्टहरू अथवा त्यो स्टोरीबाटै गर्दाखेरि तराईकै विषयलाई उठाउनु भएको छ, कसरी हो यो चाहिँ?
होइन, तराईकै यस्तो हो, लवज पनि तराईकै छ, पहाडियाको तराईको लवज छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि एउटा धनपति बस्नेत भन्ने व्यक्ति चाहिँ पहाडिया मूलको जो तराईमा बसोबास छ, तराईवासी होइन, त्यसको चाहिँ सेटिङ छ।
तराईवासी।
अनि त्यो मान्छेको काठमाडौँ आएपछिको भोगाइहरू छ।
हजुर
त्यसले गर्दाखेरि अब मैले सबै अहिले धेरै कुरा भन्नु मिल्दैन होइन।
हजुर
त्यसले गर्दाखेरि एउटा पहाडी मूलको तराईमा बसेको मान्छेको कथा हो।
हजुर। र अब अघिल्लो पटक सेम टिममा पशुपति प्रसादमा वर्षा शिवाकोटी हुनुहुन्थ्यो होइन, र उहाँलाई त्यो विभिन्न कुराहरू पनि आयो र उहाँको अभिनयको तारिफ पनि भयो जति जे गर्नुभएको थियो। यसपटक सुरक्षा पन्त लिएर आउनु भएको छ फेरि होइन, अलिकति अब उहाँको फिल्म सेकेन्ड फिल्म हुनेछ रिलिजको हिसाबले सायद यो। उहाँ चाहिँ कसरी चाहिँ ठ्याक्क हाम्रो धनपतिसँग सुहाउँछ भनेर गर्नु, कसरी खोज्नुभयो?
होइन, त्यो फिमेल आर्टिस्टलाई त धेरै नै खोजेको, एकदमै नपाएर लास्ट आवरसम्म मैले धेरै टाउको दुखाएँ है, यो हुन्छ कि त्यो, किनभने त्यो अब मलाई कस्तो श्रीमती चाहिएको भने धनपतिको श्रीमतीको क्यारेक्टर हो, अनि तराईको पनि लाग्नु पर्यो, लवज पनि आउनु पर्यो, र अलिकति राम्री राम्री पनि देखिनु पर्यो, फेरि सानो बच्चीको आमा हुन पनि सुहाउनु पर्यो, सबै कुरा मिल्नु पर्यो क्या होइन।
हजुर
अनि त्यसपछि फेरि सबभन्दा ठुलो कुरा त पर्फर्मेन्स होइन, पर्फर्मेन्स चाहियो।
हजुर हजुर
अनि त्यसले गर्दा धेरै नै उ गरियो, धेरै नै लास्टमा त्यही त हो, जहाँ जुरिया छ त्यही हुन्छ। सुरक्षा को चाहिँ मैले मेरो साथी सामतेन भुटियाको फिल्म खेल्दै थियो, अनि एक दिन मैले सामतेनलाई ल न यार मलाई त साह्रै समस्या पर्यो, मैले खोजेको जस्तो आर्टिस्टै पाइनँ भनेपछि अनि एकचोटि सुरक्षाको हेर नि त भनेर भन्यो।
हजुर। सुस्केरा।
अनि मैले हेरेँ, त्यो एउटा गीत रहेछ उसमा, अनि एकचोटि भेट्न मन लाग्यो भने उसले नै भेटाइदियो।
हजुर
अनि उसले भेटाइदिएपछि कुरा गरेँ उसको, अनि उसले सामतेनले उसको र पनि देखायो मलाई, उसको जुन सुट भइसकेको रहहरू पनि देखायो।
हजुर
र देखाएपछि अनि मैले ल यो केटी हुन्छ भन्ने लाग्यो। भेटेँ बित्तिकै अब फेरि प्रायः के हुन्छ नि, केटी मान्छेहरूलाई हिरोइन हुने, हिरोइन भन्ने बित्तिकै अब बच्चाको आमा बन्न अथवा त्यो चाहिँ राजी हुँदैनन् के, किनभने त्यो भनेको चाहिँ पुरै कलाकारिताको कुरा मात्रै हो, एउटा कलाकारको चाहिँ हिसाबले आउने हो।
हजुर हजुर
अनि त्यसले गर्दा मैले भने अब यसमा हिरोइन त होइन, होइन मेरो फिल्ममा त कलाकार हो, कलाकार हुने कि नहुने त भनेपछि अनि सुरक्षाले सोध्यो के तपाईँ मलाई पर्सनल्ली चाहिँ के भन्नुहुन्छ, त्यो फिल्म गर्नुपर्छ कि गर्नु पर्दैन भन्यो।
हजुर हजुर
उसले पनि फ्रेङ्क रहेछ होइन। मैले पर्सनल्ली भन्दा त तिमीले कलाकारको हिसाबले चिनिन चाहन्छौ भने गर यो फिल्म, तिमीलाई राम्रो हुन्छ भने चाहिँ उसले ओके गरिहाल्यो।
हजुर। सर, सायद यो तपाईँहरूको टिमअपको जुन फिल्म र जुन हाइप छ र जुन निखारता पनि आउँछ कलाकारितामा, त्यसले गर्दा पनि होला होइन, धेरै अभिनेत्रीहरू पनि चाहनुहुन्छ तपाईँहरूसँग काम गर्नको लागि। त्यो तपाईँ जतिखेर द युगदेखि युगसम्मबाट प्रवेश गर्नुभयो होइन, एउटा राजेश हमाललाई लिएर जुन फिल्म बनाउनु भयो, त्यसपछि धर्मा आयो होइन, र धर्मापछि अब जसरी फिल्म आइरहेछ तपाईँको टोटली अलिकति चेन्ज भएको छ कि त्यसपछि?
होइन, यस्तो के प्रदीप, मैले डेब्यु गर्दाखेरिको समय त अर्कै थियो नि त होइन।
हजुर
म नयाँ थिएँ, मेरो सोच नयाँ थियो, म भर्खरको थिएँ, तर त्यो समय भर्खरको थिएन कि।
हजुर
त्यतिखेर राजेश दाईहरूकै, निखिलजीहरूकै फिल्म चलिरहेको थियो, उहाँहरूकै टाउको बिक थियो होइन।
हजुर
त्यतिखेर डेब्यु गर्दाखेरि मैले जुन रूपले जति सक्दो मोरेर चेन्ज गर्न खोजेँ त्यति मात्रै गर्न सकेँ कि मैले। त्यो आफ्नो सोच राख्ने ठाउँभन्दा पनि म त्यतिखेर कसरी त्यहाँ फिल्म इन्डस्ट्रीमा सर्भाइभ हुने कुरा चाहिँ ठुलो कुरा भयो क्या होइन।
हजुर हजुर
त्यो समय कालखण्डै अर्कै थियो, प्रविधि अर्कै थियो होइन, नेगेटिभमा फिल्म खिचिन्थ्यो। त्यसले गर्दा त्यो चाहिँ मेरो अब अहिले फर्केर हेर्दाखेरि त्यो फिल्महरू मैले बनाएको फिल्महरू मलाई आफैलाई चित्त बुझ्दैन, तर अब त्यतिखेर मैले त्यो नगरे भए आज दिपेन्द्र के खनाल यहाँ पनि हुँदैन थियो भनेर त्यो चाहिँ एउटा अब त्यतिखेरको बाध्यता भनौँ अथवा बाँच्नलाई चाहिँ मान्छेले गर्नुपर्ने, सर्भाइभलको लागि गर्नुपर्ने जुन कुरा हुन्छ नि, एउटा मान्छे काहीँ एक्सिडेन्ट परेर कोही अनकन्टार ठाउँमा चाहिँ अड्किँदाखेरि आफ्नै साथीको मासु खाएर बाँचेको मान्छे छ, उसले त्यतिखेर बाँच्नको लागि गरेको सर्भाइभल हो त्यो होइन।
हजुर हजुर हजुर
त्यतिखेर उसले आफ्नै साथीको मासु नखाए भएदेखि बाँच्दैन थियो, त्यसपछिको स्टोरी नै हुँदैन थियो।
बाँध्दैन थियो। हजुर
त्यसले गर्दाखेरि ती सबै चाहिँ मेरो त्यो बेलाको चाहिँ एउटा चाहिँ सर्भाइभलको स्टोरी हो। र त्यसपछि आफ्नो सोच मैले बिस्तारै समय परिवर्तन हुँदै गयो, समय हाम्रो फेभरमा आउन थाल्यो, टेक्निकल पार्ट हाम्रो फेभरमा आउन थाल्यो।
हजुर
त्यसपछि बिस्तारै मैले आफ्नो सोचहरू राख्ने मौका पाएँ। अहिले यहाँसम्म आउँदा चाहिँ अब चाहिँ बिल्कुलै आफ्नो सोचले फिल्म बनाउन सक्ने भएको छु।
हजुर। त्यो सुरुवाती दिनमा त्यो कतिको गाह्रो हुन्थ्यो प्रोड्युसरलाई बुझाउनलाई चाहिँ आफ्नो सोच?
होइन, गाह्रो हुन्थ्यो त्यतिखेर त, गाह्रो नहुने भन्ने कुरै भएन होइन, एकदमै गाह्रो हुन्थ्यो। पुरानो प्रड्युसरहरू त सुन्ने पक्षमै थिएन त्यतिखेर।
हजुर
अब नयाँ प्रड्युसर भनेको मेरो गाउँको दाई हुनुहुन्थ्यो अर्जुन कुमार दाई, उहाँ मिडियामै सिङ्गर हुनुहुन्थ्यो।
हजुर
त्यही कारणले गर्दाखेरि त्यो अनुसारले टिमअप भयो एउटा नयाँ नयाँ सोचको बिचमा, न त पुरानोसँग त अब त्यो गराउन हुन सक्ने भेट्न सक्ने कुरै थिएन त्यतिखेर। र अब त्यतिखेरको भोगाइहरू चाहिँ मेरो एकदमै कहाली लाग्दो छ कि अब एउटा सानो कलाकार राख्न पनि डिस्ट्रिब्युटरले सेलेक्ट गर्नुपर्ने, यो राख त्यो राख, हिरो हिरोइन यो राख त्यो राख होइन भनेर त यतिवटा फाइट एउटा गीत, त्यस्तो त्यो हिसाबको बेलामा चाहिँ मैले डेब्यु गरेँ कि।
हजुर
त्यसले अब अहिले चाहिँ मैले त्यो कुराहरूबाट धेरै पाठहरू पनि सिकेँ। जस्तै नयाँ फिल्म मेकरहरूलाई जति कुरा थाहा छैन मलाई त्यति कुरा चाहिँ थाहा छ जस्तो लाग्छ, किनभने मैले समस्याहरूसँग पनि जुधेर आएको छु होइन।
हजुर
त्यसले गर्दा अब त्यसलाई एउटा भनौँ एक किसिमको लाइफको पाटो सम्झिन्छु मैले।
हजुर। अब कतिजनासँग आउनुहुन्छ कुरा गर्दाखेरि त्यो सुरुवातमा धेरै गाह्रो हुन्छ बुझाउनलाई, तपाईँले पनि काली लाग्दछ भन्नुभयो। अब मैले चाहिँ अहिले अलिकति अब जसले हामीलाई सुनिरहनु भएको छ अथवा धेरै नयाँ जो फिल्मको लागि पनि आउन चाहनुहुन्छ होइन, त्यो हुन्छ नि कतिपय निर्माता निर्देशक कहाँ स्क्रिप्ट लाग्ने, कथा सुनाउने अथवा उहाँहरूको त्यो सुनेर फर्किनुपर्ने अवस्था पनि हुन्छ। दाइले त्यो दुःखको दिन फर्केर हेर्दाखेरि त्यो समस्याबाट चाहिँ कतिको गुज्रिनु पर्यो, के भयो?
होइन, म त्यो स्क्रिप्ट त्यस्तोमा चाहिँ परिन। म चाहिँ विशेष त कहाँनिर चाहिँ चेपुवामा पऱ्यो भने मेरो सोच, जुन सोचले मैले चलचित्र बनाउन खोजेको थिएँ, जुन सोच मेरो थियो त्यो सोचमा चाहिँ पुरै त्यो घाँटी निमट्ने काम चाहिँ भयो क्या।
हजुर
जस्तै अब त्यतिखेर चाहिँ डिस्ट्रिब्युटरले चयन गर्थ्यो कि कुन फिल्म लाउने नलाउने होइन, लाग्छ लाग्दैन सबै अधिकार डिस्ट्रिब्युटरको हुन्थ्यो के, हुँदो रहेछ त्यतिखेर।
हजुर
र कुन कलाकार राख्ने कुन नराख्ने, कुन कथामा फिल्म बनाउने नबनाउने सबै डिस्ट्रिब्युटरको हातमा हुँदो रहेछ होइन। त्यसले गर्दा त्यतिखेर त्यो माहौलमा चाहिँ मैले आफ्नो कुरा राख्नलाई चाहिँ धेरै नै गाह्रो भयो के, एकदमै अब त्यो जबरजस्ती नै कति हुन्छ नि। अनि त्यतिखेर फ्रस्ट्रेसन चाहिँ धेरै नै हुन्थ्यो, अब के को लागि बनाउनु त, आफ्नो सोचै राख्न पाइँदैन भन्ने किसिमको नि हुन्थ्यो। त्यसले गर्दा अब धेरै कुराहरू त्यतिखेर हामी नयाँ मेकरलाई, मलाई हलमा छिर्न नदिएको रेकर्ड छ, मेरो आफ्नै फिल्म हलमा लागिरहँदाखेरि हलमा छिर्न नपाएको रेकर्ड छ, किनभने ए यो नयाँ मान्छेहरू भिडियो फिल्म बनाउनेहरू भनेर हलमा हेपिन्थ्यो होइन, यो छिर्न नदिएको रेकर्ड पनि छ मसँग, अनुभव छ होइन।
हजुर
त्यसले गर्दाखेरि अब त्यो तितो मिठो अनुभवहरू त्यस्तै छ।
हजुर। र तर त्यो तितो मिठो यात्रा पक्कै पनि सुरुको तितो यात्रा पार गरेर धेरै मिठो यात्रामा आइपुग्नु भएको छ र सायद यतिखेर नेपालका मल्टिप्लेक्स हलहरूले पनि तपाईँहरूको फिल्मबाटै धेरै दाम पनि कमाउनुहुन्छ होइन, त्यो पनि एउटा अवस्थामा आइपुगेको छ। र हुन्छ नि त्यो जीवन चक्रमा फिल्म गर्दै आउनुभयो, तपाईँले फर्स्ट 3D movie पनि बनाउनु भयो, जुन त्यो जतिखेर नेपालमा 3D हल नै एकदमै कम थियो, दुईवटा थियो होइन।
दुईवटा थियो, दुई स्क्रिन थियो।
त्यो फिल्म तपाईँले चलाउन पनि गाह्रो थियो तपाईँलाई अरू ठाउँमा होइन, त्यो त्यतिखेर अलि हतार गर्नुभयो 3D film बनाउनलाई?
हतार गरेको हो मैले, किनभने त्यो चाहिँ अहिले चाहिँ मैले हतार अहिले यतिखेर बनाउनु पर्थ्यो, मैले यतिखेर बनाएको भएदेखि प्रविधिले साथ दिन्थ्यो।
हजुर
अहिले भ्याली बाहिर पनि धेरै ठाउँमा 3D छ र घाटा बेहोर्नु पर्दैन थियो मैले होइन।
हजुर
त्यतिखेर चाहिँ मलाई अलिकता एउटा इगोले चाहिँ, इगोमा चाहिँ मान्छेले केही पनि डिसिजन चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ अहिले रेडियो सुनिरहनु भएको सबै दर्शकलाई पनि भन्न चाहन्छु म होइन। इगोले आफैलाई खान्छ। खास धेरै ठुलो इगो पनि थिएन। एकजना विदेशमा बस्ने फिल्म मेकरले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको बारेमा अलिकति तिमीहरूको त यस्तो छ होइन, एउटा 3D फिल्मसम्म बनाएको छैन भन्ने किसिमको एउटा अलिक होच्याएर हुन्छ नि भनेको कुराहरूलाई चाहिँ मैले इगोको रूपमा लिएर म बनाएर देखाउँछु नि त भनेर बनाएँ होइन। सक्सेस त भयो, टेक्निकल्ली मैले सक्सेस गरेँ, वाह वाह पनि कमाएँ, तर दुईवटा फिल्म हलमा फिल्म चलाएर चाहिँ घाटा चाहिँ मैले बेहोरेँ कि।
हजुर
त्यसले गर्दा त्यो घाटाले धेरै कुराहरू सिकायो फेरि पछि।
हजुर
त्यसले गर्दाखेरि त्यो इगोमा चाहिँ, एकछिनको इगोमा चाहिँ कुनै पनि डिसिजन चाहिँ गर्नु नहुने रहेछ।
हजुर। र इगोले नै सायद एउटा इतिहास पनि रचेको छ, नेपालको पहिलो 3D film director बनाउने भनेर तपाईँको नाम पनि अब अनन्तकालसम्म सबैले सम्झिनेछ होइन, त्यो एउटा अचिभमेन्ट पनि तपाईँले पाउनु भएको छ।
3D film त्यसको लागि मैले मूल्य चुकाएको छु, ठुलै मूल्य चुकाएको छु।
र सायद त्यो मेहनतलाई यतिखेर तपाईँका पछिल्ला फिल्महरू र तपाईँको जुन नामले पनि त्यसलाई प्रस्ट्याउँछ। र अब अलिकति रमाइलो कुरा गर्न चाहन्छु, यो फिल्ममा अब खगेन्द्र लामिछानेले टलक्स भोइस टुल्केमा डान्स गर्नुभएको थियो अलिकति होइन, हामीले देखेका थियौँ गीतमा, युट्युबमा पनि हेर्न पाइन्छ। पछि तपाईँलाई लागेन कुनै बेला चाहिँ होइन अलिकति, हुन त तपाईँले भनिसक्नुभयो कथा अनुसार नै चल्ने हो भनेर, यो गीतमा अलिकति नचाउनुपर्छ अथवा उहाँलाई लिएर pure love story film direction गरौँ भन्ने चाहिँ सोचाइ आयो कि आएन कुनै बेला?
होइन, लभ स्टोरी फिल्म त उहाँलाई लिएर बनाउन सकिन्छ, मैले भनी पनि सकेँ, तर लभ स्टोरी भनेर अब अहिले टिन जेनेरेसनको लभ स्टोरी त बन्दैन, त्यो छुट्टै लभ स्टोरी बन्छ होइन।
हजुर हजुर
त्यो छ, मैले भनी पनि सकेको छु तपाईँलाई त लभ स्टोरी एउटा फिल्म खेलाउनु मन छ मलाई भनेर। र तर अब नाच्ने सवालमा चाहिँ उहाँ हिरो होइन के, होइन।
हजुर
अब हिरोलाई चाहिँ नाचेको सुहाउँछ, उहाँ कलाकार हो, एउटा राम्रो कलाकार हो। त्यसले गर्दा अब त्यसरी नाचेर झमझम नाचेरै गीत गाएर चाहिँ अलि सुहाउँदैन पनि होला। अब कुनै कुनै कथामै त्यस्तै पर्यो, सिनै त्यस्तो आयो भने बेग्लै कुरा हो। तर अब एज अ हिरोको रूपमा प्रस्तुत चाहिँ गर्दाखेरि त मिसकास्ट होला उहाँलाई फेरि।
हजुर। र यो पछिल्लो समय एउटा सोचाइ पनि के छ, म धेरै प्रड्युसर मेकरहरूको कुराहरू सुन्छु, डिरेक्टरहरूको, अलिकति अभिनय गर्ने चाहियो भने थिएटरतिर जाने कि, अलिकति अनुहार देखाउने बडी सर्ट देखाउने भने अलिकति हिरोतिर जाने कि भन्ने हुन्छ। खासमा किन यो अलिकति भिन्नता भएको के लाग्छ?
होइन, त्यो चाहिँ खास गलत सोचाइ हो जस्तो लाग्छ मलाई। थिएटरकोले मात्रै राम्रो अभिनय गर्न सक्छ भन्ने पनि होइन, होइन।
हजुर
र अब थिएटर बाहेकको मान्छेले चाहिँ राम्रो अभिनय गर्नै सक्दैन भन्ने पनि होइन, होइन। त्यो कुरा त अब इतिहास बलिउड हलिउड हेऱ्यो भने पनि अब सबै थिएटरको मात्रै एक्टर त छैनन् नि, होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ गलत हो, बुझाइमा गलत हो त्यो, होइन। तर थिएटरको मान्छेहरूमा चाहिँ एउटा के छ भने प्लस पोइन्ट भनेको चाहिँ मेहनती धेरै छन् क्या, किनभने उहाँहरूको त्यो बेसै कसरी आएको हुन्छ भने त्यो एकदम अलिक मेहनत गर्नुपर्छ भन्ने हिसाबले, स्ट्रगलको हिसाबले आएको हुन्छ र मेहनतको पाटो चाहिँ राम्रो हुन्छ। त्यो चरित्रलाई चाहिँ अलिक अध्ययन गर्ने अध्ययनशील बानी राम्रो छ, त्यसले गर्दाखेरि अवश्य नै त्यो पर्दामा चाहिँ देखिन्छ। र अब थिएटर बाहिरको मान्छेले पनि फेरि नगर्ने चाहिँ होइन। जस्तै अब मैले चपेली हाइट 2 मा आयुष्मान देशराजलाई लिएको, अब मैले पनि त्यही सोच्थेँ, अब उसको फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि उसले त्यति मेहनत गर्न सक्ला र भन्ने जस्तो लागेको थियो।
हजुर
तर उसले उसको भेटघाटपछि उसले चाहिँ म गर्छु दाइ भनेर जुन उसको लगाव देखियो, पछि सिनेमा गर्दासम्म उसले थिएटरको भन्दा धेरै दुःख गर्यो होइन।
हजुर
ऊ लाग्थ्यो कुनै पनि, ऊ चाहिँ एकदमै एउटा गरिब फ्यामिलीबाट आएछ, ऊ एकदमै स्ट्रगल गरिरहेको जस्तो लाग्थ्यो कि होइन।
हजुर
त्यसले गर्दाखेरि त्यो बुझाइमा गलत हो। र अब जो पनि थिएटरको होस् अथवा थिएटर बाहिरको होस्, अब कलाकारिता गर्न जो आउँदै हुनुहुन्छ भने मेहनत चाहिँ जहाँबाट आए पनि गर्नुपर्छ, मेहनत गऱ्यो भने पक्कै पनि राम्रो भइहाल्छ।
हजुर। सुन्दै हुनुहुन्छ रेडियो सिटी एफएम 98.8 र कुराकानी भइरहेको छ धनपतिको विषयमा, विविध विषयमा। फिल्मलाई लिएर पछिल्लो समय जसरी ट्रेलरले जुन चर्चा पाइरहेछ, जुन एउटा विश्वास छ टिमप्रति, त्यसले गर्दाखेरि पनि यो फिल्मको चर्चा अलिकति बढेको छ र यो बढेको हिसाबले यो फिल्ममा रहेर र अन्य फिल्मका विषयमा र कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा दिपेन्द्र के खनाल हुनुहुन्छ र उहाँको फिल्मी यात्रा सँगसँगै पछिल्लो फिल्म धनपतिको विषयमा पनि हामी कुराकानी गरिरहेछौँ। र अब जुन तपाईँहरूको टिमअप भयो होइन, खासमा यो टिमअप पहिला चाहिँ कसरी भयो पशुपति प्रसादको बेलामै अलिकति जान्न मन लाग्यो मलाई।
ए होइन, टिमअप चाहिँ खास टुल्के चाहिँ हामीले डिस्ट्रिब्युसन गरेका थियौँ पपकर्नबाट।
हजुर
अनि टुल्के डिस्ट्रिब्युसन गरिसकेपछि अब खगेनजीहरू सबैजना त्यहाँ आउने जाने थियो।
हजुर
अनि त्यसपछि अब त्यही दौरानमा चिनजान भयो राम्रोसँग, एकदम नजिकिने भयो। त्यसपछि उहाँहरूले चाहिँ एउटा फिल्म मलाई अफर गर्नुभएको थियो उहाँहरूको स्क्रिप्टमा, अनि राम्रो थियो त्यो।
हजुर
अनि मेरो दिमागमा चाहिँ पशुपति प्रसादको कथा चाहिँ मैले स्क्रिप्ट लेखी नै रहेको थिएँ, 24-25 सिन लेखिसकेको थिएँ यो फिल्म बनाउँछु भनेर। अनि उहाँहरूले सुनाउनु भयो यो फिल्म गर्नु पऱ्यो, तपाईँले के गर्नुहुन्छ भनेर। त्यसपछि मैले पनि त्यो नि राम्रो थियो, तर मलाई चाहिँ त्यो गर्नु थियो आफ्नो।
हजुर
अनि मैले मसँग पनि एउटा छ, मैले बनाइराखेको छु, लगभग गरिरहेको छु, त्यसमा के वर्कआउट एकचोटि सुन्नुहुन्छ त तपाईँहरूलाई कस्तो लाग्छ भनेर भने, अनि सुनाउनुहोस् न त भन्नुभयो। त्यसपछि मैले सुनाएपछि उहाँहरू पनि त्यसमै कन्भिन्स हुनुभयो क्या। अनि मैले यो चाहिँ गरौँ नि त पहिला भनेपछि ल हुन्छ, यसमै कन्भिन्स भएपछि अनि त्यसरी चाहिँ पशुपति प्रसाद अगाडि बढ्यो नि।
हजुर। र पशुपति प्रसाद पछि धेर धनपतिसम्म त्यो यात्रा आइरहेको छ। र यो हुन्छ नि, हामी नर्मली फिल्मकर्मीहरूसँग भेट्छौँ, धेरैसँग भेट्दाखेरि अलिक बढी बोल्ने स्वभाव हुन्छ होइन, तर तपाईँ र खगेन्द्रजी दुवैको स्वभाव एकअर्कामा मिल्छ होइन। अनि कहिलेकाहीँ रमाइलोको लागि पनि सेटमा चाहिँ कस्तो वातावरण हुन्छ तपाईँहरूले काम गर्दाखेरि? त्यो रमाइलो हुन्छ कि अलिकति सिरियस भएर काम गर्ने मात्र हुन्छ?
होइन, काममा त हामी एकदमै सिरियस हुन्छौँ होइन। अब हाम्रो सेटमा चाहिँ अनुशासन एकदमै हुन्छ, एकदमै अनुशासित, टाइमदेखि लिएर खानापिनाकोदेखि लिएर हामी त्यस्तो त्यो कसो नि खानेको नि हामीले एकदमै टाइम राख्छौँ।
हजुर
जस्तै चलचित्रमा चाहिँ कतिपय छायाङ्कनको दौरानमा चाहिँ बिहानबाट एकैचोटि बेलुका खाना खाने होइन, त्यो खिच्या खिचे त्यसमा प्रेसर त्यस्तो हुन्छ।
हजुर
तर हाम्रोमा त्यस्तो चाहिँ हुँदैन। हामी चाहिँ 12 बजे भन्यो भने 12 बजे ट्याक्क लन्च खाने, ब्रेक गर्ने, खिच्दा खिच्दै ट्याक्क छोडिदिने अनि खाना खाने, आनन्दले खाना खाएर काम गर्ने भनेर एउटा सिस्टममा सबै। किनभने त्यो अब खाना त्यति नखाने बित्तिकै भोक लागिरहेको हुन्छ, त्यो सबैको तर्फबाट काममा त्यति राम्रोसँग कन्सन्ट्रेटै हुँदैन कि।
हजुर
त्यसले हर कुरा चाहिँ हामीले चाहिँ सुरुमै प्रोडक्सन म्यानेजर राख्ने बित्तिकै सबै कुरा चाहिँ हामीले यो यसरी हुन्छ है खानेकुराहरू। अनि फेरि खाने कुरामा पनि एकदमै हाइजेनिक खुवाउँछौँ हामी आफू, किनभने हामी आफैले खानुपर्छ नि त्यो होइन।
हजुर
फलफुलहरू एकदमै बाक्साको बाक्सा ल्याएर खान्छौँ, तर जाँडक्सी चुरोट ब्यान्ड हुन्छ हाम्रोमा होइन।
हजुर
त्यसले गर्दा त्यो सबै कुरा अनुशासनमा चाहिँ एकदमै बस्छौँ कि हामी आफू पनि बस्छौँ, अरूलाई पनि राख्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ माहौल के हुन्छ भने कसैको नि त्यहाँ मनमुटाव हुँदैन होइन।
हजुर
अनि हाँसी हाँसी एकदमै त्यो पिकनिक जस्तो लाग्छ क्या सधैँ, कहिले पनि त्यहाँ काम गर्न आए जस्तो कोही पनि लाग्दैन कि, किनभने हामीले सबैलाई व्यवहार समान व्यवहार गर्छौँ। एउटा स्पोर्ट बोयदेखि लिएर म चलचित्रको क्याप्टेन निर्देशकदेखि सबैजना हामी समान रूपले त्यहाँ चाहिँ टिमवर्क भएर काम गर्छौँ र व्यवहार समान गर्छौँ। त्यसले गर्दाखेरि त्यो माहौलै यस्तो बनिदिन्छ कि ल आजबाट फिल्म सक्यो भनेपछि सबैको आँखामा चाहिँ आँसु आउँछ एकचोटि होइन। लास्टमा छुट्टिने बेला हुन्छ नि, ल भोलि प्याकअप भन्छु मैले होइन, इन्क्ल्याप भनेपछि चाहिँ सबैको चाहिँ अनि ओहो भोलिबाट त भेट हुँदैन भनेर चाहिँ त्यो किसिमको चाहिँ एउटा त्यो भावनात्मक सम्बन्ध चाहिँ जहिले पनि जुनै सुटिङमा चाहिँ भएको छ क्या। त्यसले गर्दा त्यो नै एकदमै रमाइलो पक्ष लाग्छ।
हजुर हजुर, रमाइलो पनि हो र एउटा अचिभमेन्ट पनि हो, किनकि धेरै कमको मात्र सेट यसरी सकिन्छ, सुटिङ सकिन्छ, सेट हुन्छ होइन, र त्यो भएको छ। र अब धनपतिको विषयमा अब अन्त्यमा के भन्न चाहनुहुन्छ फिल्मको बारेमा? फेरि पनि केही भन्नुपर्ने कुराहरू बाँकी छन् भने?
अब ट्रेलर आइसकेको छ होइन, अब दर्शकहरूले पक्कै पनि निश्चय गरिसक्नु भएको छ हेर्ने नहेर्ने भन्ने, हामीले धेरै बोलेर पनि हुँदैन र अब मेन कुरा त दर्शकहरूलाई छुन पऱ्यो त्यो कुराले। अब निर्देशकको हिसाबले भन्दाखेरि चाहिँ अब हामीले धेरै दुःख गरेका छौँ। मेरो लाइफमा अहिलेसम्म गरेको चलचित्रमा सबभन्दा दुःख भएको चलचित्र धनपति हो, किनभने यसको सिनहरू चाहिँ यति आउटडोर थियो कि त्यो स्ट्रिटमा, त्यो सहरमा सिनहरू थियो क्या सबै।
हजुर
अनि त्यसले चाहिँ सबभन्दा मलाई चुनौती के रह्यो त्यसमा धनपतिमा भन्दाखेरि चाहिँ त्यो पात्र जुन सहर चलायमान सहरमा त्यो पात्र हिँडिरहेछ, उसको एक्टिभिटिज भइरहेछ दैनिकी भने मैले फिल्म खिचे जसरी खिच्दाखेरि त त्यो त फिल्म जस्तो लाग्छ होइन।
हजुर हजुर
भोलि एकजनाले मात्रै क्यामेरामा हेरिदिने बित्तिकै पनि त्यहाँ डिस्टर्ब हुन्छ होइन। र मैले सुरुदेखि नै चुनौती नै म यो पात्रलाई जसरी नर्मल चाहिँ त्यो भिडमा मान्छे हराउँछ एउटा आम मान्छे, त्यसरी नै खिच्छु भनेर प्लान गरेको थिएँ। त्यो अनुसारले सफल पनि भएको छु र एकदम दुःख भएको छ। र भोलि चलचित्र हेर्दाखेरि पनि दर्शकले पक्कै पनि त्यो पर्दामा चलिरहँदाखेरि चाहिँ यो फिल्म होइन, यो जीवन्त एउटा कथा हो भन्ने चाहिँ फिल गर्नुहुन्छ। अब त्यसले गर्दाखेरि यो कथा एउटा हेर्न पर्ने समाजको एउटा कथा छ भनिएको छ। त्यसले चाहिँ हर कोहीकोमा मन छुन्छ र हर कोहीलाई चाहिँ एउटा एक किसिमको चाहिँ अवेरनेस, एउटा चाहिँ सावधानी पनि गराउँछ। त्यसले गर्दाखेरि सबै परिवार बसेर एकचोटि हेर्नुहोस्, एकदमै मजा आउँछ धनपति।
हजुर। र जुन तपाईँहरूको टिमको अघिल्लो फिल्म छ, जसरी तपाईँले पनि फिल्म डाइरेक्सन गर्दै आउनु भएको छ, पक्कै पनि तपाईँहरूको यो बोलीले अथवा तपाईँहरूको ट्रेलर टिजर आइसकेपछि दर्शकहरूले एउटा विश्वास गर्ने ठाउँ छ र जुन विश्वास छ त्यो विश्वास अझ बढेर जाओस्, अझ बढी सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र स्टुडियोमा आइदिनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, सुन्दै हुनुहुन्थ्यो सिने ग्यालरी। सिने ग्यालरीमा आज हामीले कुराकानी गऱ्यौँ फिल्मका निर्देशक निर्माता दिपेन्द्र के खनालसँग र धनपति अब असार 23 गतेबाट रिलिज हुँदैछ र फिल्ममा खगेन्द्र लामिछाने, सुरक्षा पन्त लगायतको अभिनय रहेको छ। हामीले कुराकानी गरिसकेका छौँ। अब यो कुराकानी सँगसँगै बिदा माग्नु पनि बेला भइसकेको छ। यति दिनसम्म सुनिदिनु भएकोमा तपाईँ सम्पूर्णको आभारी छु। मलाई टेक्निकली हेल्प गर्नुहुने राजकुमारजीलाई पनि धन्यवाद भन्न चाहन्छु। यसपछि यहाँले 10 बजेदेखि 11 बजीसम्म स्वर्गका थुङ्गाहरू सक्नुहुनेछ। यति भन्दै म पनि बिदा माग्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन।